टिकटकमा लाइभ कसरी बस्ने? धेरैजनाले टिकटकमा आफ्नो फ्रेन्डसँग लाइभमै कुरा गर्छ, गिफ्ट पनि पाउँछ र धेरैजनाले टिकटक लाइभमा बसेर फलोवर पनि गेन गरिरहेको छ, यानि आफ्नो आइडीमा फलोवर पनि बढाइरहेको छ। टिकटक लाइभमा बस्न एकदमै सजिलो छ। आजको यो भिडियोमा टिकटक लाइभमा कसरी बस्ने सबै कुरा स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले सजिलैसँग टिकटक लाइभमा बस्न सक्नुहुन्छ। आउनुहोस् अब भिडियो सुरु गरौँ। त्यसको लागि तपाईले के गर्नुहोला, टिकटक एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि तलपट्टि प्लसको अप्सन देख्नुहुन्छ, जसबाट तपाईले भिडियो अपलोड गर्नुहुन्छ। तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यहाँनिर क्रिएट पोस्टसँगै एउटा अप्सन पाउनुहुन्छ लाइभको, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि अर्को इन्टरफेस आउँछ। यहाँनिर लेखेको छ allow TikTok to access your microphone रहेको छ। यो कहिलेकाहीँ पर्मिसन एलाउ गर्न भन्छ। अब तपाईले ओपन सेटिङमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर पर्मिसनको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले तलपट्टि सार्नुहोला। सारिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ माइक्रोफोन अप्सन रहेको छ, तपाईले यसमा क्लिक गर्नुहोला। अहिले यो don't allow रहेको छ, यसलाई अलाउ गरिदिनु होला। अलाउ गरिसकेपछि अब तपाईहरुले यहाँबाट ब्याक आउनुहोला। ब्याक आउनुभयो भने तपाईले यो इन्टरफेसमा आउनुहुन्छ। अब टिकटक लाइभमा बस्नको लागि तपाईहरुलाई केही सेटिङहरू गर्नुपर्छ। त्यसको लागि तपाईहरु यहाँनिर के गर्नुहोला, इफेक्टको अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईको अगाडि धेरै प्रकारको इफेक्टहरू आउँछ, जस्तै कि तपाईहरु यहाँनिर देख्न पनि सक्नुहुन्छ। अब तपाईले जुन इफेक्ट आफ्नो लाइभमा युज गर्न चाहनुहुन्छ सो तपाईले यहाँबाट त्यसमा टिक गरिदिनु होला। जस्तै कि यहाँनिर मैले एउटामा कुनै टिक गरिदिन्छु। तपाईलाई जुन इफेक्ट राम्रो लाग्छ त्यो इफेक्ट तपाईले साथीहरु यहाँबाट टिक गर्नुहोला, चुज गर्नुहोला। तपाईहरुलाई देखाउनको लागि मैले यहाँनिर एउटा कुनै इफेक्ट चुज गर्छु। चुज गरिसकेपछि अब तपाईले साइडमा सेटिङको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि डिसमिसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि फेरि अर्को इन्टरफेस आउँछ। अब तपाईले यहाँबाट केही सेटिङहरू मिलाउन सक्नुहुन्छ। अब तपाईले के गर्नुहोला, यहाँनिर टाइटल एन्ड कभर रहेको छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले कुन टपिकमा लाइभ बस्न चाहनुहुन्छ यहाँनिर लेखिदिनुहोला। एड अ टाइटलमा तपाईहरुले लेखिदिनुहोला। यो लेख्दा तपाईहरुलाई फाइदा के हुन्छ भने टिकटक टिमले तपाईको लाइभलाई धेरै सेयर गर्छ, धेरैजनाको आइडीमा पठाउँछ। तपाईले आफ्नो लाइभको टपिक यहाँनिर लेखिदिनुहोला। नभए तपाईले यहाँनिर हेलो एभ्रीवन मात्र लेख्दा पनि हुन्छ। मैले यहाँनिर हेलो एभ्रीवन लेखिदिएको छु। लेखिसकेपछि तपाईले यो अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यो इन्टरफेस आउँछ। अब तपाईले यहाँनिर गो लाइभको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि अलाउको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि फेरि तपाईले अलाउमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लोडिङ भइरहेको छ, एकछिन वेट गर्नुहोला। यहाँनिर सेकेन्ड चलिरहेको छ। अब तपाईले लाइभमा बसिसक्नु भएको छ, तपाईको लाइभ यहाँनिर इनेबल भइसकेको छ, जस्तै तपाईले यहाँनिर देख्न पनि सक्नुहुन्छ। सो यो तरिकाले तपाईले टिकटकमा लाइभ बस्नुहोला। अब तपाईले यो लाइभलाई कसरी इन्ड गर्ने यानि कट कसरी गर्ने त, त्यसको लागि तपाईले माथिपट्टि यो अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर इन्ड नाउको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन भनेर आएको छ। अब तपाईको लाइभमा कति भ्युज आयो, कति अर्निङ भयो सबै यहाँनिर देखाउँछ।